नमस्कार, आज म तपाईहरूलाई बालेन शाहको बारेमा र उहाँबाट हामीहरूले सिक्नुपर्ने केही कुराहरूको बारेमा भन्न गइरहेको छु। बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह हो। बालेन शाहको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। उनको बुबाको नाम डाक्टर रामनारायण शाह हो। उनको आमाको नाम ध्रुवदेवी शाह हो भने श्रीमतीको नाम सबिना काफ्ले हो। बालेन शाह साङ्गीतिक क्षेत्र नेपहप र इन्जिनियरिङ पृष्ठभूमिबाट राजनीतिमा आएका हुन्। बालेन शाह विक्रम सम्वत 2079 को स्थानीय चुनावमा काठमाडौँको मेयरको पदमा उठेर उनी काठमाडौँको पहिलो स्वतन्त्र मेयर बनेका थिए। मेयरको रूपमा उनले फुटपाथ व्यवस्थापन, अनधिकृत संरचना भत्काउने, बागमती सरसफाई, सार्वजनिक ठाउँ फिर्ता ल्याउने आदि जस्ता थुप्रै कामहरू गरेका थिए। त्यसैले पनि उनी निकै लोकप्रिय नेताको रूपमा परिचित हुँदै गएका हुन्। मेयरको रूपमा काम गरिरहेका बालेन्द्र शाह 18 जनवरी 2026मा राजीनामा दिएर उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा आबद्ध भई भावी प्रधानमन्त्रीको रूपमा झापा क्षेत्र नम्बर 5बाट चुनावमा उठेका छन्। उनी अहिलेको समयमा निकै लोकप्रिय र युवाहरूको आशाको दियो र भरोसा हुन्। अब म तपाईहरूलाई बालेन शाहबाट हामीहरूले सिक्नुपर्ने केही कुराहरूको बारेमा भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। पहिलो नम्बरमा रहेको छ, ठुलो सपना देख्ने हिम्मत राख्नुहोस्। बालेन शाहले ठुलो सपना लिएकै कारण इन्जिनियर, ऱ्यापरदेखि मेयरसम्मका कामहरूमा सफलता पाएका हुन्। त्यसैले पनि हामीले बालेन शाहसँग सिक्नुपर्ने पहिलो कुरा ठुलो सपना देख्ने हो। हामीले सपना नै देखेनौँ भने सानो सोचमा अड्किरहनुभन्दा ठुलो सपना देख्ने र त्यसलाई वास्तविकतामा परिणत गर्ने प्रयास गर्नु नै हाम्रो जीवनको एउटा प्रमुख काम हो। दोस्रो नम्बरमा रहेको छ, कम बोल्ने र धेरै सुन्ने गर्नुहोस्। तपाईहरूलाई थाहा नै छ, बालेन शाह कम बोल्ने र धेरै सुन्ने, कम बोल्ने र धेरै काम गर्ने व्यक्तिहरूमध्ये एक हुनुहुन्छ। त्यसैले हामीले पनि हाम्रो दैनिक जीवनमा कम बोल्ने तर धेरै सुन्ने बानीको विकास गर्यौँ भने हामीले अन्य व्यक्तिहरूबाट सुनेर, अन्य व्यक्तिहरूबाट बुझेर ज्ञान प्राप्त गर्ने मौका पाउँछौँ र हामीले थोरै बोल्यौँ भने हाम्रो भ्यालु पनि बढ्ने हुनाले थोरै बोल्नुहोस् र धेरै सुन्ने बानीको विकास गर्नुहोस्। हामीले बालेन्द्र शाहबाट यो एउटा कुरा पनि एकदम अमूल्य रहेको छ। यो कुरा हामीले आफ्नो जीवनमा सिक्नु पर्दछ। तेस्रो नम्बरमा रहेको छ, आफ्नो कुरा बोल्दा डर नमान्ने। बालेन्द्र शाह थोरै मिठो र आफूले बोल्न खोजेको र आफूले गर्न खोजेको काम गर्नुहुन्छ, तपाईँ हामीलाई थाहा नै छ। त्यसैले आफ्नो कुराहरू बोल्दा, आफूले के बोल्ने हो त्यो कुराहरू बोल्दा चाहिँ डर नमान्नुहोस्, आत्मविश्वास हुनुहोस्। आफूले आफूलाई विश्वास गरेर कन्फिडेन्ससित निडर भएर आफ्नो कुराहरू प्रस्तुत गर्नुहोस्। हामीले बालेन्द्र शाहबाट आफ्नो कुराहरू नडराइकन प्रस्तुत गर्न सक्ने बानीको विकास गर्न सक्छौँ। बालेन शाह आत्मविश्वास भएको, निडर स्वभाव भएको र सत्य बोल्ने बानी भएको एउटा असल नेता भएको कारणले गर्दा नै, एउटा असल व्यक्ति भएको कारणले गर्दा नै उहाँ अहिले एउटा एकदमै राम्रो र एउटा चर्चित नेताको रूपमा प्रस्तुत हुन सफल हुनुभएको छ। त्यसैले हजुरहरूले पनि आफूमा आत्मविश्वास राखेर निडर भएर सत्य कुराहरू बोलेर, आफ्नो स्वभावलाई चाहिँ सुधार गरेर अघि बढेर हजुरहरूले आफ्नो दैनिक कार्य गर्नुहुन्छ। हजुरहरू विभिन्न कार्यहरू गर्दाखेरि, बोल्दाखेरि, आफ्नो कामहरू पुरा गर्दाखेरि यस्तो प्रकारको स्वभावहरू उत्पन्न गरेर कामहरू गर्नुहुन्छ भने पक्कै पनि हजुर पनि एउटा सफल व्यक्ति बन्न सक्नुहुन्छ। त्यसैले तपाईँहरू पनि आत्मविश्वास भएको, निडर स्वभाव भएको र सत्य बोल्ने एउटा असल व्यक्ति बन्न सिक्नुहोस्। चौथो नम्बरमा रहेको छ अनुशासित र धैर्यवान हुन सिक्नुहोस्। तपाईँलाई थाहा नै छ होला, हरेक सफल व्यक्तिहरू अनुशासित र धैर्यवान हुन्छन्। त्यस्तै गरी बालेन शाह पनि असल, अनुशासित र धैर्यवान व्यक्तिहरूमध्ये पर्नुहुन्छ। बालेन शाहले पनि आफूमा अनुशासन भएर, धैर्यवान भएर नै अहिले उच्च स्थान हासिल गर्नुभएको छ। त्यसकारणले तपाईँ हामी आत्तिएर आजको भोलि नै सफल हासिल गर्न खोज्यौँ भने आजको भोलि नै केही प्रगति हुन्छ, मेरो प्रगति भएन भनेर आफूले आफूलाई नराम्रो सोच्न थाल्यो भने राम्रो हुँदैन। तपाईँहरू अनुशासित भएर आफ्नो लक्ष्यको लागि कुदिरहनुहोस्, आफ्नो लक्ष्यको लागि सङ्घर्ष गरिरहनुहोस् र धैर्यवान हुनुहोस्। एक दिन सफलता पक्कै पनि तपाईँको हातमा हुनेछ र एक दिन तपाईँ पनि सफल व्यक्ति हुनुहुनेछ। हामीले बालेन शाहबाट सिक्नु परेको चौथो कुरा भनेको अनुशासित र धैर्यवान हुनु हो। पाँचौँ नम्बरमा हामीले बालेन शाहबाट के कुरा सिक्नु पर्दछ भन्दा हामीले आफ्नो जीवन भाग्यले होइन आफ्नो कर्मले चाहिँ बनाउँछौँ भनेर हामीले बालेन शाहबाट पाँचौँ कुरा सिक्नु पर्दछ। किन भन्दा बालेन शाह अहिलेको जुन सफलता छ, अहिले जुन चर्चामा छ, बालेन शाह जुन चर्चामा हुनुहुन्छ, त्यो चर्चाको पछाडि उहाँको एउटा लगाव, एउटा सङ्घर्ष, एउटा स्पष्ट भिजन, एउटा साहस र निरन्तर प्रयासले गर्दा नै यहाँ आज सफलताको शिखरमा हुनुहुन्छ। त्यस कारणले पनि तपाईँहरूले आफ्नो भाग्यमा भन्दा पनि आफ्नो कर्ममा चाहिँ बढी ध्यान दिनुहोस्, आफूले सङ्घर्ष गर्नुहोस्। एक दिन अवश्य पनि तपाईँहरू पनि अवश्य एक दिन आफ्नो जीवनलाई राम्रो बनाउनु हुनेछ र सधैँ सकारात्मक सोचको विकास गर्नुहोस्। यसले तपाईँमा सधैँ सकारात्मक ऊर्जा पैदा गर्नेछ। बालेन शाहको जीवनले हामीलाई सिकाउँछ कि ठुलो सपना देख्ने, सत्यको पक्षमा उभिने, सिस्टमसँग नडराई लड्ने, शिक्षा र ज्ञानलाई प्रयोग गर्ने, सोसल मिडिया जस्ता आधुनिक माध्यम सही तरिकाले उपयोग गर्ने र बोलेको कुरा कामबाट प्रमाणित गर्ने हिम्मत भयो भने जो कोहीले पनि नेतृत्व गर्न सक्छ र जो कोही पनि आफूले सोचेको कुराहरू पुरा गर्न सक्छ र एउटा असल नेतृत्वकर्ता हुन सक्छ भन्ने कुरा हामीले बालेन शाहको जीवनबाट सिक्न सक्दछौँ भन्दै म अन्त्यमा फेरि हजुरहरूलाई के सुझाव दिन चाहन्छु भन्दा, सफलता भाग्यले होइन, तपाईँको कडा मेहनत, सङ्घर्ष, एउटा सोचाइ, एउटा दृढता र निरन्तर प्रयासले गर्दा नै सफलता हासिल गर्न सकिन्छ भन्दै म तपाईँहरूलाई आज यस भिडियोमा बालेन शाहबाट सिक्नुपर्ने कुराहरू र बालेन शाहको बारेमा बताउँदै अन्त्यमा म तपाईँहरूलाई यहाँसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। यदि भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनु होला र अब आउने भिडियोहरू नछुटाउनको लागि र सबैभन्दा पहिला तपाईँबाट पुगोस् भन्नको लागि सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई बिदा लिन्छु। धन्यवाद।